रास्वपाका पदाधिकारी र केन्द्रीय सदस्यले लिए शपथ। सभापति रवि लामिछानेले गरे घण्टी जडित चिनो र प्रमाणपत्र प्रदान। महाधिवेशनबाट 6 पदाधिकारी तथा 99 केन्द्रीय सदस्य निर्वाचित। गृहमन्त्री र गृह सचिवले प्रयोग गर्ने गाडीको कालो सिसा ट्राफिक प्रहरीले हटाए पनि रास्वपा सभापति, मन्त्री र नेताहरूको गाडीमा भने अझै कालो सिसाकै प्रयोग। शपथ ग्रहण कार्यक्रममा पुगे कालो सिसायुक्त गाडीमै। कोशीको बजेट विवाद सुल्झाउन 6 सदस्यीय कार्यदल गठन। असन्तुष्ट सांसदका माग सम्बोधन गरी सहमति मार्फत गतिरोध अन्त्य गर्ने र 18 गते संसद खुलाउने तयारी। पासपोर्ट खरिद प्रक्रियामा नेपालस्थित जर्मन दूतावासले दियो 3 बुँदे स्पष्टीकरण। कूटनीतिक मर्यादा र तथ्यहरूलाई तोडमडोड गरी हल्ला फैलाइएको भन्दै गर्यो खण्डन। विधि विज्ञानका विशेषज्ञ बन्न स्नातकोत्तर अनिवार्य गर्न सरकारको प्रस्ताव। अनुसन्धान र न्याय सम्पादनमा त्रुटि नहोस् भन्दै योग्यतामा सम्झौता गर्न नहुने मन्त्री महावीर पुनको भनाई। अवैध चिकित्सक अभ्यास नियन्त्रण कार्यविधि 2083 जारी। समग्र चिकित्सा क्षेत्रको नियमन गर्ने, चिकित्सकको आचार संहिता उल्लङ्घनमा कारवाही गर्ने र चिकित्सा क्षेत्रलाई थप मजबुत बनाउने अपेक्षा। मुगलिङ नारायणगढ सडक खण्डको तुइन खोलामा सुक्खा पहिरो खस्दा अवरुद्ध भएको सडक पुनः सञ्चालनमा चालकहरूलाई सावधानी अपनाउन र थप पहिरोको सम्भावना रहेकोले सतर्क रहन आग्रह। 8 विश्वविद्यालयको उपकुलपतिका लागि 3-3 जनाको नाम टुङ्गियो। सिफारिसको नाम मध्ये कुलपतिले प्रत्येक विश्वविद्यालयमा एक-एक जनालाई उपकुलपतिमा नियुक्त गर्ने। मंगलबार रातिदेखि विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालयमा कार्यरत सचिव प्रमिला देवी शाक्य बज्राचार्य अनिवार्य अवकाशमा गएसँगै 4 निकाय सचिवविहीन 6 सचिव जगेडामा। साउनभित्र 2,10,000 मेट्रिक टन रसायनिक मल आयात गर्ने कृषि मन्त्रालयको तयारी। स्थानीय तहमा मलको कालो बजारी वा अनियमितता पाइएमा उजुरी गर्न आग्रह। अब कर्मचारीको सम्पूर्ण सरुवा प्रक्रिया अनलाइनबाटै हुने। सरुवा प्रक्रियालाई पारदर्शी, व्यवस्थित, छिटो छरितो र प्रविधि मैत्री बनाउने मन्त्रालयको उद्देश्य। काभ्रेको पाँचखालमा गाडीको ठक्करबाट स्कुटर चालक 24 वर्षीय मिनकुमारी श्रेष्ठको उपचारको क्रममा मृत्यु। गाडी चालक 43 वर्षीय कर्णबहादुर कार्कीलाई नियन्त्रणमा लिएको प्रहरीको भनाई। जावला खेलमा रहेको सदर चिडियाखानामा फैलिएको बर्ड फ्लू नियन्त्रण उन्मुख चिडियाखानामा अहिले बन्द रहे पनि विज्ञहरूको प्रतिवेदनपछि फेरि सञ्चालन गर्ने बारे अन्तिम निर्णय गरिने। इन्धनको भाव घटेसँगै यातायात व्यवसायीले गरे स्वचालित प्रणाली अनुसार भाडा समायोजन गर्न माग। समयमै मूल्य समायोजन नहुने प्रवृत्तिले यात्रु र व्यवसायी दुवै पक्षमा अन्यल सृजना। बितेको 24 घण्टामा काठमाडौँ उपत्यकामा 2157 जना गाडी चालक ट्राफिक नियम उल्लङ्घनको कारवाहीबाट 21,40,546 रुपैयाँ जरिवाना सङ्कलन। मनसुनजन्य विपद प्रतिकार्यमा जुट्यो सरकार। सुरक्षा निकाय हाई अलर्टमा। 54वटा अस्थायी मनसुन प्रतिकार्य बेस स्थापना। 1114 हटलाइन सेवा सञ्चालनमा। नेपाल आयल निगमले घटायो इन्धनको भाव। पेट्रोलमा प्रति लिटर 20 रुपैयाँ, डिजल र मट्टीतेलमा प्रति लिटर 30 रुपैयाँ र आन्तरिक तर्फको हवाई इन्धनमा प्रति लिटर 40 रुपैयाँले घटायो। आज पनि सुनचाँदीको भाव घट्यो। सुन तोलाको 2,77,300 कायम, चाँदी तोलाको 4,270 रुपैयाँमा कारोबार हुँदै। मनसुन सक्रिय भएसँगै देशका धेरै ठाउँमा वर्षा, पानी पर्ने क्रम भोलिसम्म नै रहने। आज देशका विभिन्न 26 जिल्लामा बाढीको जोखिम, आवश्यक सावधानी अपनाउन आग्रह। फिफा विश्वकप फुटबलमा मेक्सिको, फ्रान्स र नर्वे अन्तिम सोह्रमा प्रवेश। मेक्सिको 40 वर्षपछि प्री क्वार्टर फाइनलमा इक्वेडर बाहिरियो। स्विडेनमाथि शानदार जितसहित फ्रान्स विश्वकपको अन्तिम सोह्रमा विश्वकपका सर्वाधिक गोलकर्ताको सूचीमा दोस्रो नम्बरमा उक्लिए एम्बापे। नर्वे पनि अन्तिम सोह्रमा प्रवेश। मोदीको मुख्य काम पार्टी फुटाउनु र विश्व भ्रमण गर्नु रहेको सीजेपी प्रमुख अभिजित दिपकेको भनाई। दिल्लीको जन्तर मन्तरमा आमरण अनसनमा बसेका सोनम वाङचुकको स्वास्थ्य अवस्था झन्झन बिग्रदै। भेनेजुएलामा विनाशकारी भूकम्प गएको 6 दिनपछि भग्नावशेषबाट 3 वर्षीय बालकको जीवितै उद्धार, जसलाई प्राथमिक उपचारपछि अस्पताल भर्ना गरिएको अधिकारीहरूको भनाई। र अमेरिकासँग प्रत्यक्ष वार्ता नगर्ने इरानको घोषणा। सम्झौताको सम्भावनामाथि फेरि अन्यल उत्पन्न। भेटको सट्टा मध्यस्थकर्ता मार्फत संवाद अघि बढ्ने।